रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच शुक्रबार सहमति भएन। शुक्रबार बिहानबाट शिशिर खनाल, असीम शाह र बालेनका तर्फबाट कुमार बेन र भूपदेव शाहबीच छलफल भएको थियो। तर शुक्रबार अबेरसम्म सहमति नभएको बताइएको छ। एक नेताले भने भोलि फेरि छलफल हुनेछ, त्यसपछि मात्र रविजी र मेयरजी एक ठाउँमा बस्नुहुनेछ। उनले अहिलेसम्म भएका छलफल सकारात्मक नै भएको दावी गरे। दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारेका थिए, तर त्यसलाई टुङ्गो लगाउन नसकिएको दुवै पक्षले बताएको छ। अहिलेसम्मको सहमति अनुसार रासोपा सभापतिमा रवि लामिछाने रहने र आगामी चुनावपछि संसदमा प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने प्रस्ताव गरिएको छ। यसमा सभापति लामिछाने समेत तयार भएका छन्, तर अरू कतिपय विषयमा टुङ्गो लगाउन बाँकी रहेको बताइएको छ। लामिछानेले सोमबार बेलुकी 7 देखि राति 1 बजेसम्म बालेनसँग सहकार्यबारे छलफल गरेका थिए।